तरिकाले माछा हेर्दैछ है, भुजा खाँदैछ।
Hello everyone, welcome back to our video. अनि आज चाहिँ हामी बेताना घुम्न जाँदैछौँ।
बेताना सिमसार, बेताना सिमसारमा हामी अब छिर्न लागेको छौँ। अनि यहाँ चाहिँ हामी एकछिन छिर्ने भनेर आएको है।
म्याम त्यो अलिकति पानी दिनु।
ए यस्तो रहेछ। टिकट हामीलाई दिनुहुँदैछ, म छिरिहालेँ। 50 लिएर चाहिँ हामी छिरिसकेको छौँ दुईजना। सिमसार प्रवेश गरिसकेको छौँ। अनि यहाँ चाहिँ यस्तो पानी छ, त्यो माथि पोखरी छ नि त, छैन यहाँ त माछा।
माछा छैन यहाँ,
माछा माथि छ माछा।
पर छ।
यो बाँस, यो बाँस होइन, यो बाँसमा चाहिँ कसले यस्तो लेखेको है?
फोटो खिचौँ न अलिअलि,
आम्मा स्टाइल
फोटो खिचौँ न। हामी पनि लेखिदिउँ न अरे क्या।
नलेखौँ, यस्तो यस्तो छ है।
फोटो खिचौँ यस्तो गर्नु
एकछिन खिचौँ न आउँदा हौ।
ल।
बेताना सिमसारमा पनि अहिले यस्तो मजाको फुलहरू रोप्नु भएको छ है। यता चाहिँ फुलहरू यस्तो राम्रो के, डेलिया फुलहरू। अनि यता चाहिँ सबै यो फुलहरू एकदम मजाले रोप्नु भएको रहेछ। कुन डिजाइनको फुल हेर्नु त, वाउ। आमा छोरा हेर यस्तो पिङ खेल्दैछन्। अनि म चाहिँ यता छु, यस्तो घाम लागिरहेछ है।
हामीलाई हल्लाएर
ओ घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, बाप रे बाप। हल्लाउनेमा म परेँ, म हल्लाउनेमा चाहिँ पर्दिनँ ल। फेरि लुरिङ्गटा चल्छ, धेर खेल्नुहुन्न, धेर खेल्यो भने अहिले यहाँ बेहोस हुन्छ मान्छेहरू। अनि कसले ल माछा माछा भ्यागुत्ता।
हेलो गर्दैन, हेलो गर्दैन।
हेलो हेलो,
लु भयो।
यस्तो छ बेबी।
कस्तो हौ।
यहाँ हेर्नु न, यहाँ चढेको, यस्तो चढेको के।
ओबी यहाँ हेर न।
ऊ मासु खाँदै कि क्या हौ?
अँ
ओहो, ऊ बेबी हेर त नि, बेबी ऊ बच्चा खुल्लाले के खाएको?
ओए बच्चालाई मार्दिन्छ नि, बच्चा नै खाँदैछ, बच्चा नै खाँदैछ त्यसले।
के गर्ने? रात गिद्ध रात गिद्ध खरायो, ओ खरायो, यता खरायो छ, खरायोले खाँदैछ घाँस। मङ्की त्यो अजिङ गर्छ तर यस्तो
टाउको चाहिँ कता गयो? यहाँ रहेछ टाउको, यता माथिबाट
झ्याममा। बेताना सिमसारको चाहिँ भाइरल प्लेस है गाइज। फोटो खिच्ने कि
खिचौँ न हौ, खिच्ने कि होइन? एक दुईवटा फोटो पनि नखिचिरहनु।
यहाँ खिच्ने नि त, आउनु न।
हेलो, हामी चाहिँ अहिले कहाँ आएको छौँ दिदी?
बेतना सिमसारमा छौँ।
बेताना सिमसार घुम्नु आएको छौँ र यो चाहिँ बेलबारी छेउमा पर्छ, हेर्नु सक्नुहुन्छ यहाँनिर। हेलो भनिदेऊ न।
माछा पोखरी अनि पुल छ, माछै माछा छ यहाँ, हेर्न आउनु होला।
हेलो अच्छा उभि समात्नु त हातको।
यस्तो हरियो पनि होइन, यो त कालो पोखरी छ है, कालो पोखरी। बेतनाको भाइरल प्लेस। यस्तो मजाको छ नि त पानीहरू। एकजना बेतना आउनुहुन्छ यहाँ चाहिँ फोटो खिचेरै जानुहुन्छ कि। अनि यस्तो छ माछाहरू हेर्नु, माछा त कति छ नि भन्नु न, माछा त कति छ त, कति लाख होला यहाँ, हजार होला, हजार। अब यसलाई खानेकुरा हामीले ल्याइदिनौँ, भुजा ल्याएको भए त कस्तो मजाले आउँछ नि। दामी। ल भुजायो भुजायो।
यस्तो तरिकाले माछा हेर्दैछ है।
कस्तो ब्लू कलरको पनि। ओइ कत्रो आयो मुङ्ग्री माछा होला त। ओ हेर्नु न कत्रो क्या
मुङ्ग्री मुङ्ग्री आयो। फिनिस।
सर्दे।
ऊ कत्रो ठुलो हो।
कस्तो रेङ्गाटै लाग्दो हो यहाँ हेरिरहेको।
ओहो नो नो नो, लौ नानु लौ लौ भुजा दिने लौ दिनु अरे नानी।
नगर न, आऊ बेबीलाई दियो, बेबीलाई दियो।
खै म पनि दिन्छु। ओहो यो माछाहरू त बेच्नुहुन्छ होला होइन है?
बेच्दैन होला नि, बेच्दैन।
यहाँको माछा बेच्छ अनि बेच्दैन? अनि के गर्छ यो?
ठुलो खोला आएको बेला उता बगाएर लान्छ अनि त्यही मान्छे लिन आउँछ।
थोरै थोरै
कति धेरै हौ।
बाबुले दिएको खाऊ माछा। यो चाहिँ हामी बेतनाको अहिले बेताना सिमसारको प्लेसमा छौँ। हेर्नु पानी माछा पोखरी सबै हामीले हेरिसक्यौँ, फोटोसोटो सबै खिचिसक्यौँ। अनि तपाईँहरू पनि आउनुभएको छैन भने चाहिँ बेताना सिमसार आएर चाहिँ राम्रो राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ। माछा यस्तो राम्रो छ, पोखरीमा ठुल्ठुलो माछाहरू छ, माछाहरू हेर्न सक्नुहुन्छ अनि प्रकृतिसँग इन्जोय गर्न सक्नुहुन्छ। नेचुरल छ। वाउ, म त हामी त हेरेर यस्तो आनन्द फिल भयो।
चारैतिर हरियाली, पोखरी नै पोखरी।
तपाईँहरू पनि आउनुभएको छैन भने, बेताना आउनुभएको छैन भने चाहिँ यहाँ आएर चाहिँ प्लिज फोटो खिचिहाल्नु। भुजा खाँदैछ हरिणले, यस्तो मजाले खान्छ है बिचरा। अब यस्तो यति एरियामा कति दिन बस्छ त होइन, अब यिनीहरूले त घाँस पनि खानुपर्ने हुन्छ।
सुक्खा न
यस्तो छ, सुक्खा छ। यहाँ चाहिँ पानीहरूको व्यवस्था पनि रहेछ। अनि यहाँ चाहिँ अलिकति धेरै बगल, हरिणको बगल एन्ड छवटा रहेछ है। यहाँ पाँचवटा अनि त्यहाँ एउटा छवटा यस्तो चरिरहेको छ, घाँसहरू दिनुभएको रहेछ। यस्तो छ यहाँको यताको व्यवस्थित चराचुरुङ्गीदेखि लिएर मान्छेदेखि लिएर सबै। भुजा खाँदैछ हाम्रो साथीले। बेबी हेर त बेबी, उल्लु। फुलै फुलको बगैँचामा मेरीमा, यस्तो दामी फुलहरू छ रङ्गी चङ्गी। अनि अब चाहिँ हामी यहाँ फोटो खिच्ने हो, यस्तो दामी फोटो खिच्ने हो। झरन नाच सट सट सबै हामीले हेरिसक्यौँ, घुमिसक्यौँ। अब हामी चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ।
हामी आएको धेरै टाइम भइसक्यो।
हामी आएको धेरै टाइम भयो, किनभने हामी माछा हेर्नमा चाहिँ एकदमै टाइम भयो। हेऱ्यौँ त्यहाँ, निक्लो बाहर निक्लो, आउटडोर आउटडोर। हामी चाहिँ बाहिर निस्किसकेको छौँ फाइनली घुमेर। अनि यस्तो घाम छ नि त, यस्तो घाममा कस्तो घुम्न पनि गर्मी भयो। त्यहाँ भोक लागिरहेको छ, तिर्खा लागिरहेको छ।
यो गाडी लिएर आएँ म उहाँलाई खेलाउने कि
नो नो, अँ हुँदै हुँदैन। यहाँ अञ्जनाले चाहिँ सुन्तला किन्ने अरे, सुन्तला किनिरहेको छ।
बख न त खाना।
बेलबारीको फेमस सुन्तला है यो चाहिँ। बेलबारीमा फलेको त होइन, तर अब हाम्रो दिदीको यहाँ भाइरल सुन्तला।
हामी बजार
बेबी हेलो, आधी केजी हो यो त कुहेको छ दिदी, एकछिन
यो एउटा मात्र त्यस्तो छ, अरू त हेर्नु त राम्रो छ। बेला पनि हो।
मिठो भयो, मिठो। फलफुल लभर हो नि त होइन, फलफुल लभर। अब घर पुग्न लाग्यौँ। यो बाटो तपाईँहरूले पनि चिन्नुहुन्छ। अनि यो बाटो आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज मास्क र हेलमेट चाहिँ सेफ्टी भएर आउनु होला। Oh my God,
बाटो खनेर यस्तो बनाएको छ सबै।
भिडियो गर्नु। ओहो, तेस्रो भाउनु ल बाटो
ला बाटो छेकियो त।
यहाँ चाहिँ फुटबल हुन लागेछ।
यहाँ चाहिँ आज गेम हुँदैछ नि त। सो आज यहाँ गेम हुँदै रहेछ भप्पे। हामी चाहिँ हेर्नु जाने कि नजाने?
जाऊँ न। यो चाहिँ हाम्रो घर जाने बाटो हो।
धन्यवाद, बाई।
अनि हामी अब घर पुग्नु लाग्यौँ। फाइनल्ली हामी चाहिँ हाम्रो घर पुग्यौँ।
घरको अवस्था चाहिँ यस्तो छ आज। त्यहाँ
धुलोले।